2500 मात्रै मत हो भन्ने कुरा चाहिँ उहाँले जुन क्यालकुलेसन गर्नुभयो नि, त्यो त भन्न पाउनुभयो, भन्न त जे पाइयो नि त अहिलेको यो लोकतन्त्रमा,
त्यो रियालिटी हो कि होइन, सत्यता
त्यो त रियालिटी होइन।
होइन?
उहाँलाई लात हाने होइन, तर हाम्रो बिचमा मिसकम्युनिकेसन अथवा कम्युनिकेसन ग्याप भयो, खासमा कम्युनिकेसन ग्याप भयो। उहाँलाई पनि मैले धेरैचोटि प्रयास गरेँ,
तपाईँले धोका दिनुभयो कि उहाँले धोका दियो हो?
अनि धोका चाहिँ उहाँले पनि दिनुभएको होइन, मैले पनि दिए होइन।
अब के छ, मिल्ने सम्भावना छ भावी दिनहरूमा तपाईँहरू सहकार्य गरेर अगाडि जाने छ?
होइन, किन नमिल्ने, किन हामी मिल्छौँ, एकदमै मिल्छौँ। हामी मिल्नै पक्षमा जानुपर्छ र मिलाउनै पक्षमा हामी नेताहरूलाई भनौँ न, अहिले चाहिँ अब पार्टीका अध्यक्षहरूलाई हामी मिलाउने पक्षमै जान्छौँ।
हजुर, तर तपाईँलाई चाहिँ अवसरवादीको ट्याग लागेको छ।
त्यसो न
जबदेखि तपाईँहरू एउटै किताबमा हुनुहुन्थ्यो हर्क साम्पाङसँग, तपाईँहरू फेरि छुट्टिएर कुलमानपट्टि आउनुभयो, तर जेनजीहरूले त मिल्नुहोस् भनिएको थियो होइन?
होइन,
तपाईँ अवसरवादी हो
त्याग भनेको त अब जसले जे भन्दा अहिले यो लोकतन्त्रमा जसले जे भन्न पायो नि त। अब उहाँलाई पनि कसैले के भन्ला, कुलमानलाई पनि कसैले के भन्ला, कसै अब त्यस्तै हो नि त, यो पोलिटिक्स हो होइन।
होइन? तपाईँ अवसरवादी हो कि होइन ठ्याक्कै भन्नुहोस् न, छातीमा हात राखेर भन्नुहोस् न।
त्यसलाई म कसरी किन कसरी म अवसरवादीमा म
हिजो चुनाव लड्ने बेला चाहिँ नि भोट माग्नुपर्ने बेला चाहिँ नि हर्क साम्पाङसँग एक भएर टाँसिएर जाने, आज चाहिँ नि फेरि जेनजीहरूले मिलेर जाऊ, एउटै पार्टी भएर जाऊ, वैकल्पिक शक्तिहरू मिल भन्दा तपाईँहरू चाहिँ यतापट्टिकै ठुलो भाग पाउनुभयो तपाईँले।
अनि यस्तो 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 मलाई त्यो ठुलो भाग र सानो भागको मतलब छैन। देश बन्नुपर्छ, चाहे हर्कको पार्टी होस्, चाहे त्यो कुलमानजीको पार्टी होस् अथवा हाम्रो पार्टी होस्, उज्यालो नेपाल पार्टी, देश बन्नुपर्छ, इमान्दार नेतृत्वहरू मिल्नुपर्छ र हामीले उहाँहरूलाई नेता नै मानेका छौँ।
भनेपछि हर्क साम्पाङ
अब हामी चाहिँ अब एउटा के
चाहिँ बेइमान भयो, कुलमान घिसिङ मात्र इमान्दार भयो तपाईँकोमा।
होइन, त्यसो भन्न त्यस्तो अर्थमा लैजानु भएन। दुइटै इमान्दार छन्, मिल्नुपर्छ र हामी मिलाउने पक्षमा छौँ, मिल्नुपर्छ एकदमै एकदमै।
मिल्नुपर्छ। तपाईँ पनि सहकार्य गर्न अझै तयार मजाले?
ए गजब।
त्यसो भने उज्यालो नेपाल पार्टीको एजेन्डाहरू के के छन् ठ्याक्कै भन्नुहोस् त। किन भोट हाल्ने उज्यालो नेपाललाई नै?
अब यस्तो छ, अब होइन,
श्रम संस्कृति पार्टीलाई किन नहाल्ने, माओवादीलाई नहाल्ने किन, एमालेलाई किन नहाल्ने, काङ्ग्रेसलाई किन नहाल्ने, उज्यालो नेपाललाई हाल्नुपर्ने कारण चाहिँ के त सारा नेपाली जनता?
माओवादी काङ्ग्रेस एमालेलाई भोट हाल्दा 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 यतिको लामो समयसम्म यो जिन्दगी नै सकियो। अनि किन उनीहरूलाई हाल्ने, देश बनेन, आखिर देश त बनाउने होइन रहेछ।
हो।
अब श्रम संस्कृति पार्टीलाई किन नहाल्ने भन्ने होइन, श्रम संस्कृति पार्टीमा हाल्छन्, तर पार्टी आफ्नो भएपछि आफ्नो आफ्नो लाइनबाट जान्छ। तर त्यसको विरुद्धमा यो हुँदै होइन, यो चाहिँ खत्तम छ भन्ने चाहिँ हाम्रो छैन। त्यसो हुनाले हाम्रो चाहिँ सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी समानुपातिक र यो हाम्रो मुलुकलाई, हाम्रो देशलाई चाहिँ उज्यालो बनाउँ, समृद्ध बनाउँ, यही माटोलाई राम्रो बनाउँ भन्ने नै हो है।
हजुर, सुमना श्रेष्ठलाई पनि तपाईँहरूले चाहिँ पछि चाहिँ गलत्याएर निकाल्नुभयो पार्टीबाट भन्ने कुराहरू छ, के हो त खास कुरा?
त्यो चाहिँ म चाहिँ हिजोसम्म पूर्वमा थिएँ, आज मात्रै आएको हो होइन। त्यो बिचमा के के भयो त्यो सबै घटना परिघटना मलाई थाहा छैन। म
कतिजना हुनुहुन्छ तपाईँहरूको चाहिँ केन्द्रीय कमिटीमा?
अहिले 51 सदस्य भएको रहेछ, त्यो पनि मलाई यहाँ आएपछि मात्रै क्लियर भयो।
को को हुनुहुन्छ त्यसमा? कुलमान दाईको चाहिँ नि के हो भूमिका?
त्यही त सबै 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 नामावली छैन। कुलमानजी अहिले मन्त्री परिषदमा हुनुभएकोले उहाँ चाहिँ पार्टीमा अहिले आबद्ध हुनुहुन्न। कुलमान जस, तर उहाँ चाहिँ त्यसो भए तापनि यो पार्टीको हो भन्ने कुरा चाहिँ क्लियर, त्यो पार्टीको नामबाट पनि स्पष्ट थाहा हुन्छ।
अनि पहिचानको मुद्दामा के हुन्छ? अब ब्याग हटेर तपाईँहरू यहाँ आउनुभयो हो, पहिचानको मुद्दा तपाईँले त्याग्नु भएको हो?
होइन, पहिचान कहाँ होइन, पहिचान कहिल्यै पनि, पहिचान भन्ने कुरा त्यो भित्री अन्तर्भावनाबाट सिर्जित त्यो विषय हो।
स्पष्ट रूपमा बताउनु जनताहरूलाई।
त्यसो हुनाले त्यो पहिचान कहिल्यै पनि त्यो मरेर जाँदैन, त्यो कसैले हारेर पनि हट्दैन, त्यो पहिचान यथावत रहन्छ। त्यो पहिचानको मुद्दा हामी हुन्जेलसम्म, हाम्रो पार्टीहरू रहन्जेलसम्म, हाम्रो पार्टी रहन्जेलसम्म जुन पार्टीमा हुन्छ त्यहाँ पहिचानको सवाल उठ्छ।
उज्यालो नेपाल पार्टीले पहिचानको मुद्दालाई कसरी अगाडि लिएर अगाडि बढ्छ? तपाईँहरूले कसरी चाहिँ यसमा सहमति गर्नुभयो, समझदारी गर्नुभयो?
यस्तो कुरा हो,
तपाईँहरूलाई पनि पदै मात्र चाहियो, कुर्सी नै मात्र चाहियो हो?
जब सङ्घीयता स्वीकार गर्छ, सङ्घीयता स्वीकार गर्नाले पहिचानको मुद्दालाई अङ्गीकार गरेको ठान्नुपर्छ। राजनीतिक दर्शनशास्त्र त्यो हो। जब पहिचान के अरे सङ्घीयता आवश्यक छैन, यो सङ्घीयताको कामै छैन र यो महँगो छ भनेर विभिन्न बहानाबाट सङ्घीयता हटाउन जसले खोजिरहेछ त्यसले चाहिँ पहिचान मन पराउँदैन। त्यसो हुनाले सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्र, समावेशी, समानुपातिक र बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीयताको जुन किसिमको संविधान व्यवस्था भएको छ त्यो कुरालाई जसले एक्सेप्ट गर्छ त्यो चाहिँ पहिचानलाई स्वीकार गर्नु हो।
तर पहिचानको मुद्दालाई बेचेर चाहिँ नि उज्यालो नेपाल पार्टीमा मिसिए भन्ने कुरा आरोप लाग्यो तपाईँहरूमा आज।
पहिचान कसले त्यस्तो आरोप लाग्छ? मैले त सुनेको छुइनँ। तपाईँहरू पत्रकारहरू हो, पत्रकारले चाहिँ धेरै कुराहरू सुन्नुहुन्छ है, मैले चाहिँ सुनेको छुइनँ है यस्तो कुरा।
होइन, पहिचानवादी मोर्चा त्यसो भने किन मिसियो यहाँ उज्यालो नेपालमा?
होइन, कम्तीमा पनि पार्टी त निर्माण गर्नु पऱ्यो नि त, शक्तिशाली बनाउनु परेन।
के स्वार्थ छ?
हिजोको चाहिँ भ्रष्ट कुशासन अहिलेसम्म चाहिँ नेपाललाई यो अवस्थामा यस्तो समृद्ध हुनुपर्ने, यस्तो सुन्दर मुलुकलाई यो अवस्थामा पुर्याउने त हिजो काङ्ग्रेस एमाले माओवादी हुन् र त्यसको वैकल्पिक शक्ति त निर्माण गर्नु पर्यो। विभिन्न सानातिना ठुला सबै शक्ति जो छ वैकल्पिक शक्तिहरू त एक हुनु पर्यो नि त। त्यसो हुनाले भोलि हर्कजीको श्रम संस्कृति र उज्यालो नेपाल पनि त्यो एकताबद्ध भएर जान सक्छ भन्ने मेरो मान्यता छ है।
मिल्नुहुन्छ तपाईँहरू?
हजुर, मिल्छ।
तपाईँलाई धेरैले चाहिँ समर्थकहरूले गाली गर्नुभएको छ, हर्क साम्पाङलाई धोका दिनुभयो भनेर, उहाँहरूलाई केही छ भन्नु?
होइन, उहाँहरूले नबुझेर हो, नबुझेर
नबुझेर हो। केही छ भन्नु उहाँहरूलाई?
उहाँहरूले त्यसरी नबुझिदिनु पर्यो, उहाँहरूले त्यसरी नबुझिदिनु पर्यो।
कसरी चाहिँ बुझ्नु पर्यो त, स्पष्ट रूपमा भन्नुहोस् त।
हाम्रो चाहिँ नि अब बिचमा मैले अघि भने होइन, कम्युनिकेसन ग्याप पनि भयो र उहाँले पार्टी दर्ता निर्माण गर्ने क्रममा उहाँले मलाई चाहिँ अब खासै चाहिँ उहाँले चाहिँ इन्भाइट गर्ने, मलाई बोलाउने, मलाई खोज्ने अथवा मेरो आवश्यकता सायद महसुस गर्नु भएन होला।
होइन, तपाईँले पनि त आपसी समझदारी गर्न सक्नुहुन्थ्यो, फोन गर्न सक्नुहुन्थ्यो।
मैले धेरै पटक फोन गरेँ, म त्यो कल रेकर्डहरू पनि कसैले चाह्यो भने देखाउन सक्छु, तर उहाँ व्यस्त भएकोले उठाउन सक्नु भएन। त्यही कम्युनिकेसन ग्याप भयो। त्यसले गर्दाखेरि
भनेपछि तपाईँको आवश्यकता उहाँलाई परेनछ भन्ने तपाईँलाई भानभयो, त्यसपछि यता आउनुभयो।
आवश्यकता पनि नपरेको परेको त उहाँले बुझ्नुपर्छ होइन। पछिल्लो समयमा धेरै कुरा बितिसकेपछि मलाई फेसबुक सञ्जाल मार्फत आह्वान गर्नुभएको थियो। मैले लाइक्स पनि गरेको छु, त्यसलाई अपमान गरेको छैन, सम्मानै गरेको छु। अझै पनि म उहाँलाई श्रद्धा गर्छु, किनभने उहाँले मलाई इलामको उपनिर्वाचनमा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। उहाँप्रति मेरो त्यस्तो घृणा छैन।
हामीसँग कुराकानी गर्नको लागि उज्यालो नेपाल पार्टीका जुन केन्द्रीय सदस्य हुनुहुन्छ डकेन्द्र सिंह थेगिमज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
उज्यालो नेपाल भन्नुभएको छ, अँध्यारोमा के गर्दै हुनुहुन्छ निर्वाचन आयोगतिर त?
यही अँध्यारो के अरे अँध्यारोमा हामी उज्यालो बनाउन लागिरहेका छौँ।
अनि पार्टीको नाम चाहिँ उज्यालो नेपाल, अनि अँध्यारोतिर तपाईँहरू लम्किनु भएको छ अगाडि।
कसरी यसलाई अँध्यारो भन्नुहुन्छ?
रात परिसक्यो नि त।
अहिले देशको अवस्था वास्तवमा रात परेको अवस्था नै हो। त्यही रात परेको अवस्थामा चाहिँ एउटा चाहिँ बिजुली बत्ती बालेर भए पनि देशलाई उज्यालो बनाउँ भन्नेमा लागेको छ।
हजुर, अब तपाईँ त इलाममा त्यत्रो चाहिँ नि जनमत लिएर आएको मान्छे, एकाएक उज्यालो पार्टीतर्फ लाग्नुभयो, के कति कारणले र किन लाग्नुभयो, ठ्याक्कै स्पष्ट रूपमा बताउनुहोस् त तपाईँले।
होइन, अब यस्तो हुन्छ, अब पार्टी आखिरी राजनीतिमा लागि गइयो। राजनीतिमा लागेपछि एउटा न एउटा पार्टी त हामीले अङ्गीकार गर्नै पर्छ। यो क्रममा चाहिँ कुलमानजीको पार्टीमा चाहिँ अलिकति उहाँको चाहिँ विचारहरू, उहाँको धारणाहरू, उहाँको सिद्धान्त, आदर्श, दर्शनहरू धेरै राम्रो लाग्यो र अलिकति मुलुकलाई चाहिने भिजन पनि उहाँले धेरै ल्याउनु भएको छ।
हजुर।
यसको अर्थ अरूले ल्याएनन् भन्ने होइन नयाँ पार्टीहरूले, तर विशेषतः अब उहाँले चाहिँ उहाँको त्यो उज्यालो एउटा अभियान सँगसँगै उहाँको चाहिँ विचारहरू चाहिँ मन पर्यो, त्यसले गर्दा यता लागि।
हजुर। हजुर, जस्तो अब जेनजीहरूले तपाईँहरूलाई एक हुनु भने अब तपाईँ त फुटेर टाउकै पछि पार्टी सुरु गर्नुभयो, यसले देश कतातिर जान्छ?
तर अब जेएनजीहरू आफ्नो लाइनमा छन्, उनीहरूले एउटा विद्रोह गरेका छन्, केही परिवर्तन आएको छ, यसलाई चाहिँ नै संस्थागत रूपमा व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ। अब भाइ जेएनजी भाइहरू अब अलिक कलिलो अपरिपक्व पनि छन्, तिनीहरूलाई पनि एउटा मार्गदर्शन दिँदै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो। र उनीहरूलाई पनि अब एउटा पार्टी निर्माण गर, अब देश त युवाले नै बुझ्नुपर्छ, अब जिम्मा युवाले नै लिने हो। यो जुन विद्रोहबाट एउटा परिवर्तन आएको छ, यसलाई चाहिँ राम्ररी सम्हालेर जाऊ, यसको लागि हामी सरसहयोग गर्ने पक्षमा छौँ भन्ने हिसाबले हामी गएका छौँ।
उज्यालो नेपाल पार्टी र अरू पार्टीमा के फरक? यहाँ त 104 नम्बर त अस्ति चाहिँ श्रम संस्कृति पार्टीको थियो होइन, सयौँ सयौँ चाहिँ पार्टीहरू भएर गए, के फरक अरू पार्टी र उज्यालो नेपाल पार्टीमा?
अब होइन, अब पुरानो पार्टीहरूको कुरा हो भने त त्यहाँ त भ्रष्टाचार र अनियमितता र त्यो कुशासनदेखि बाहेक अरू छैन।
नारा मात्रै हो कि काम पनि गर्ने हो तपाईँहरू?
र अरू त्यो अरू अब काङ्ग्रेस एमाले र माओवादीको त कुरै नगरौँ। अब नयाँ पार्टीहरू आएको छन्, नयाँ पार्टीहरूलाई अब ठिकै भन्नुपर्छ। जस्तो हर्कजीले चाहिँ अब जो एउटा माटो चिन्ह राखेर जो ल्याउनु भएको छ उहाँलाई पनि नराम्रो भन्नु हुँदैन।
के छ एजेन्डा तपाईँहरूको ठ्याक्कै भन्नुहोस् त।
उहाँ एउटा देशभक्त मान्छे हो, त्यसले गर्दा उहाँलाई पनि हाम्रो विरोध छैन। तर पछिल्लो समयमा चाहिँ हामी उज्यालो पार्टीदेखि, उज्यालो नेपाल पार्टीदेखि लिएर चाहिँ उहाँको श्रम संस्कृति पार्टी लगायत चाहिँ एकताबद्ध भएर जानुपर्छ र यो मुलुकलाई बनाउनुपर्छ।
होइन, तपाईँलाई चाहिँ हिजो इलाममा जिउद्यान दिएर लागि परे हर्क साम्पाङलाई किन लात हान्नुभयो भन्ने कुरा पनि आज सामाजिक सञ्जालमा।
होइन, उहाँले होइन, उहाँलाई लात हाने होइन होइन, तर हाम्रो बिचमा मिसकम्युनिकेसन अथवा कम्युनिकेसन ग्याप भयो, खासमा कम्युनिकेसन ग्याप भयो। उहाँलाई पनि मैले धेरैचोटि प्रयास गरेँ।
तपाईँले धोका दिनुभयो कि उहाँले धोका दिया हो?
अनि धोका चाहिँ उहाँले पनि दिनुभएको होइन, मैले पनि दिए होइन, त्यसरी चाहिँ बुझ्नु पनि भएन होइन।
तर तपाईँहरू एउटै चाहिँ होइन, एउटै चाहिँ उमा रहेर
तर अब हाम्रो कम्युनिकेसन ग्याप नै ठुलो समस्या भयो। ठुलो चाहिँ ताम्रपत्र बनाएर उहाँको प्रशस्ति गाएर सम्मान गरेको छु। त्यही दिन पनि उहाँलाई मैले एउटै पार्टी भएर जानुपर्छ, प्राध्यापक डाक्टर महेन्द्र लाहोटीदेखि लिएर अन्य अन्य धेरै अब अहिले नयाँहरू आइराख्नु भएको छ, एउटै जानुपर्छ भनेको थिएँ। तर उहाँले त्यसमा अब त्यस्तो खासै रेस्पोन्स गर्नु भएन। यहाँ काठमाडौँमा पनि आउनुभएको थियो, उहाँले पार्टी दर्ता गर्ने क्रममा पनि उहाँले विशेष त व्यस्तताले होला उहाँले धेरै फोनहरू उठाउनु भएन। त्यसो भएपछि कहीँ न कहीँ त हामी लाग्नै पर्ने हुन्छ।
भनेपछि तपाईँलाई हेपिएको महसुस भयो तपाईँको फोन नउठाइसकेपछि।
हेपिएको भन्दा पनि उहाँ धेरै व्यस्त मान्छे, व्यस्त भएकोले त्यही कम्युनिकेसन ग्याप आएको।
तर व्यस्त भए पनि तपाईँलाई इलाममा त त्यत्रो उहाँले एक महिना सहयोग त गर्नुभएको थियो नि।
एक महिना सहयोग गर्नुभयो, त्यो सहयोग
मिलेर जानुभयो, सँगै अगाडि बढ्नुभयो।
गरेकै छैन त मैले भनेकै छुइनँ, तर पनि अहिलेसम्म केही छैन।
हो,
भोलि हाम्रो गठबन्धन मोर्चाबन्दी एकअर्कामा सहयोग चाहिँ रहन्छ र म उहाँलाई सधैँ सम्मान गर्छु, उहाँको विरुद्धमा म छैन।
तर उहाँले भन्नुभएको छ मैले यदि चाहिँ इलाम नगएको भए उहाँले चाहिँ 2000 भोट कटाउनु हुन्न थियो भनेर पनि भन्नुभयो।
त्यो त उहाँको विचार होला।